मैले के अपेक्षा गरेको छु भने उपत्यका विशेषले जस्तो विभिन्न हाम्रा विपक्षीहरूले हाम्रा अधिवेशनहरूको सन्दर्भमा टीका टिप्पणी गर्न पाएका छन्, एकहोरो खालको अर्को प्रकारको टीका टिप्पणी गर्ने मौका यस अधिवेशनले दियोस्। अहिलेसम्म लडे भिडे भन्ने सन्देश प्रवाहित गरेका छ। यस अधिवेशनले सर्वसम्मति गरेर डेमोक्रेसी नै भएन भन्ने त्यो मौका पनि दिउँ विपक्षीहरूलाई, यसबाट त्यो सुरु गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। कुरा मिलेन भने स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् त भनेकै छ हामीले सबै ठाउँमा, तर त्यो चाहिँ सञ्चार माध्यमहरूले सुन्दो रहेनछ, त्यो हाम्रा विपक्षीहरूले सुन्दा रहेनछन्। उनीहरूले प्रतिस्पर्धा, स्वच्छ प्रतिस्पर्धा गर्नुहोस् भनेको नसुनेर सहमति कायम गर्नुहोस् भनेको थियो, मानेनन् भन्ने मात्रै प्रचार गरे। कसैलाई न निर्देश गरिएको छ न आदेश गरिएको छ, यसै गर्नुहोस् भनेर केही भनिएको छैन, तर पनि विपक्षीहरूले भन्ने गरेका छन्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यसपल्ट एउटा नयाँ अभ्यासको तपाईँहरूले सुरुवात गर्नुहोस्। यहाँ प्रतिस्पर्धा जितेर पनि के के नै ठुलो कुरो पाइने होइन, फेरि सबैले जित्ने होइन, एउटाले जित्छ अर्काले हारेपछि मन पनि दुख्छ। सहमति गर्यो भने मन दुख्दैन, मन नदुखाइकन अगाडि बढ्ने काम सबभन्दा राम्रो हो नि त। किन मन दुखाउने? उठेपछि मन दुख्दो रहेछ, यसो ठाउँ ठाउँमा हेर्छु म, मन दुख्दो रहेछ साथीहरूको। उठेपछि जित्नका लागि अलिक कतिपय ठाउँमा जसोतसो अभ्यास पनि गरेका देखिन्छ, त्यस्तो पनि नगरौँ। हामी साँच्चै उच्चस्तरीय लोकतान्त्रिक अभ्यास, समझदारी र त्यसबाट सहमति। अर्को मैले अरू पनि केही ठाउँमा बोलेको छु, नेतृत्वले कामको मूल्याङ्कन गरेको हुन्छ, आफूलाई कहिले कहिले चित्त नबुझ्ला, तर नेतृत्वले कामको मूल्याङ्कन गरेको हुन्छ। नेतृत्वको मूल्याङ्कनमा भर परिएन र नचिनेका मान्छेले नचिनेकालाई भोट दिनुपर्ने अवस्थामाथि भर परियो भने परिणाम जस्तो पनि हुनसक्छ।